कलेजो चाहिँ हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्ग हो, इन्टरनल अर्ग्यान भन्छ, हाम्रो शरीरभित्रको चाहिँ सबैभन्दा ठुलो अङ्ग हो। यसको तौल झन्डै झन्डै 1200 देखि 1500 ग्रामसम्म अथवा चाहिँ 1.5 केजीसम्मको रहन्छ एउटा, तर मानिसको वेट अनुसार पनि फरक पर्छ अलिकति चाहिँ। यसको शरीरको कलेजोको काम हाम्रो शरीरमा धेरैवटा छ, झन्डै झन्डै हामीले भन्छौँ 500वटा जति काम गर्छ शरीरले, कलेजोले हाम्रो शरीरमा। तर यसको प्रमुख कारक कामहरू चाहिँ डिटक्सिफिकेसन, प्युरिफिकेसन, हाम्रो रगतलाई प्युरिफाई गर्ने, हाम्रो भिटामिन्स मिनरल्सहरू सेभ गर्ने, हाम्रो ग्लुकोजहरू, फ्याट, प्रोटिनहरू सबै सिन्थेसिस गरेर त्यसलाई चाहिँ ब्यालेन्स गरेर राख्ने प्रमुख काम यही नै हुन्छ। प्रोटिनहरू सिन्थेसिस गर्ने, स्टोरेज, भिटामिनको स्टोरेज अनि डिटक्सिफिकेसन भन्छौँ हामीले, प्रमुख कारण यिनीहरू नै हुन्छ। र हामीले कलेजोलाई स्वस्थ राख्नाले यी सबै जति पनि कलेजोले कामहरू गरेको छ हाम्रो शरीरमा, ती चिजहरू राम्रो तरिकाले हुने भएको हुनाले नै कलेजोलाई स्वस्थ राख्न जरुरी छ। यो चाहिँ अब अहिले अब लक्षण कलेजो चाहिँ जहिले पनि साइलेन्ट किलर, कलेजो चाहिँ एकदम सहनशील अङ्ग हो। कि मैले यो किन भनेको भन्दाखेरि कलेजोमा चाहिँ धेरै रोग नलागिकन कलेजोले आफ्नो लक्षणहरू देखाउँदै देखाउँदैन। धेरै रोग कडा रूप भइसकेपछि मात्र कलेजोले आफ्नो लक्षणहरू देखाउँछ। भनेपछि कलेजोलाई गाह्रो भएको छ भने पनि इनिसियल स्टेज स्टार्टिङमा कलेजोले आफ्नो केही पनि लक्षण देखाउँदैन। त्यही भएर आफ्नो कलेजो, मेरो कलेजोले काम गरिरहेको छ कि छैन, मेरो कलेजोलाई केही समस्या परेको छ कि छैन भनेर पहिलो चरणमा चाहिँ हामीले ब्लड टेस्ट अथवा चाहिँ भिडियो एक्सरेबाट नै थाहा पाउने हो। र जब यदि कलेजोको कारणले हाम्रो शरीरमा लक्षणहरू देखिन्छ भने त्यो चाहिँ धेरै एडभान्स स्टेजमा कलेजो धेरै बिग्रिसकेको अवस्था हुन सक्ने भएको हुनाले अहिलेको लागि मेरो कलेजो स्वस्थ छ कि छैन भनेर पत्ता लगाउनको लागि चाहिँ कलेजोको टेस्टहरू गरेर नै थाहा हुने गरेको छ। कलेजो चाहिँ हाम्रो अब मैले अघि पनि भने हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्ग हो, भित्री अङ्ग सबैभन्दा ठुलो हो। यो ठुलो यत्तिकै छैन, यसको धेरैवटा काम छ। अब अघि मैले भने जस्तो हाम्रो ब्लड प्युरिफाई गर्ने काम हो यसको। हामीले जति पनि हाम्रो आन्द्राबाट जति पनि रगतहरू सबै रगतहरू आउँछ ती सबै फोहोर रगत हुन्छन् र सबैभन्दा पहिले यो रगत कलेजोमा पुग्छ। कलेजोमा पुगिसकेपछि कलेजोले यसमा नचाहिने चिजहरू, टक्सिन्स जुन हामीले भन्छौँ, विष, एक किसिमको विषहरू सबै प्युरिफाई गरेको पाइन्छ हैन। त्यसपछि त्यो रगतबाट जति पनि न्युट्रिएन्ट्सहरू आउँछ, जति पनि vitamins, minerals, specially vitamin soluble, fat soluble भाइटामिन्सहरू भन्छौँ हामीले, यी सबै चिजहरू चाहिँ कलेजोमा आएर कलेजोले स्टोर गर्छ र त्यसलाई स्टोर गरिसकेपछि चाहिने बखतमा हाम्रो शरीरमा डिफ्रेन्ट ठाउँमा, हाम्रो शरीरको सबै डिफ्रेन्ट ठाउँमा पुर्याउने गरेको पाइन्छ। त्यसैपछि हाम्रो सुगर, हाम्रो प्रोटिन, हाम्रो कोलेस्ट्रोल जुन लिपिड मेटाबोलिजम भन्छौँ हामीले, यो सबै चिज चाहिँ कलेजोले चाहिँ ब्यालेन्स गरेको पाइएको छ। र यदि कलेजो बिग्रेको खण्डमा अथवा चाहिँ कलेजोलाई रोग लागेको खण्डमा, कलेजो सुस्ताएको खण्डमा यी सबै चिजहरूमा अलिअलि असर पर्ने हुनाले सबै पछि अब कलेजो सुस्ताएको खण्डमा फ्याटी लिभर भनौँ अथवा चाहिँ राम्रोसँग काम गर्न सकेन भने ब्लड प्युरिफाई नहुने भयो, हाम्रो प्रोटिनहरू सिन्थेसिस प्रोटिनहरू नबन्ने भयो, ग्लुकोजलाई ब्यालेन्स नहुने भयो, कोलेस्ट्रोल पनि ब्यालेन्स नहुने भयो। यो सबै भएको हुनाले यसले चाहिँ अनि अरूमा चाहिँ डाइजेस्टिभ सिस्टममा पनि हाम्रो इफेक्ट गर्छ, किनभने कलेजोबाट पित्त बन्छ, त्यो पित्तको काम चाहिँ हाम्रो सबै फ्याट डाइजेसनमा युज हुन्छ। त्यही भएर हाम्रो यदि कलेजोले राम्रो खण्ड काम नगरेको खण्डमा या कलेजो हेल्दी नभएको खण्डमा चाहिँ यी सबै सिस्टममा नै इफेक्ट गरेको पाइन्छ। कलेजोलाई स्वस्थ राख्नलाई धेरै गाह्रो छैन हैन। यसमा चाहिँ मैले अघि पनि भने जस्तो सबैभन्दा प्रमुख म चाहिँ के भन्छु भने कलेजोलाई ड्यामेज नगरौँ। कलेजोलाई ड्यामेज गर्ने चिजहरू सबैभन्दा धेरै चाहिँ हाम्रो जस्तै मदिरा सेवन नगर्ने, वेट मेन्टेन गर्ने। अब हामी कलेजोलाई स्वस्थ राख्नको लागि कुन कुन खानाबाट बच्नुपर्छ भन्दाखेरि मदिरा पछि चाहिँ गुलियोहरू कम गर्ने, स्याचुरेटेड फ्याटहरू अथवा चाहिँ धेरै तारेको चिजहरू कम गर्ने, त्यसपछि कार्बोहाइड्रेटहरू कम गर्ने, त्यसपछि एल्कोहल त बन्द गर्नु परिहाल्यो र यो सँगसँगै हाम्रो तौल मेन्टेन गर्यो भने चाहिँ हाम्रो कलेजो स्वस्थ हुन्छ। र कलेजोलाई अलिकति हेल्दी राख्नको लागि हामीले चाहिँ कफी खान सक्छौँ। कफी खायो भने चाहिँ ब्ल्याक कफी सुगर बिना नै खान सक्यो भने त्यसले पनि कलेजोमा भएको यदि बोसो जम्मा भएको छ भने त्यसले बिस्तारै त्यसलाई पगाल्छ। त्यसपछि ओमेगा 3 फ्याटी एसिड्सहरू भन्ने हुन्छ, त्यो माछाहरूबाट पाइने तेल जस्तो, त्यसले पनि कलेजोलाई राम्रो गर्छ। ग्रिन लिफी भेजिटेबल्सहरू जुन हामीले चाहिँ तरकारीहरू खान्छौँ त्यसले पनि कलेजोलाई राम्रो गर्छ। र हामीले चाहिँ खाँदाखेरि हामीले कति कहिले खाने भन्ने एकदमै इम्पोर्टेन्ट छ। हामीले अत्याधिक रूपमा धेरै खानाले पनि कलेजोलाई ड्यामेज गर्छ। हामीले चाहिँ सूर्योदय, हामीले चाहिँ के भन्छौँ भने सूर्योदय हुनुभन्दा पछि र सूर्यास्तभन्दा अगाडि नै खायो भने कलेजोलाई राम्रो हुन्छ। र कलेजोमा हामीले खाँदाखेरि चाहिँ मैले चाहिँ 30 to 40% जस्तो चाहिँ अनकुक्ड फुड, त्यो भनेको नपकाएको चिजहरू, जस्तै त्यसमा सलाद्सहरू, जस्तै काँक्रो, गाजर, मुला, भेजिटेबल्सहरू धेरै हामीले हाम्रो फुड पोर्सनमा खानेमा चाहिँ त्यसलाई बढावा दियौँ भने कलेजो चाहिँ स्वस्थ राख्न हेल्प हुन्छ। कलेजो रोगबाट जोगिनको लागि चाहिँ हाम्रो धेरै जस्तो मैले अघि भने जस्तो नेपालमा चाहिँ धेरै जस्तो मदिराको कारणले नै कलेजो ड्यामेज भएको पाइएको छ। त्यही भएर मदिरा सेवन नगर्दा नै कलेजो राम्रो हुनेछ। त्यसपछि अरू चाहिँ जस्तै fatty liver, metabolic dysfunction associated liver disease भन्छौँ, त्यो भनेको सुगर, कोलेस्ट्रोल, प्रेसर र मोटापनसँग सम्बन्धित जति पनि रोगहरू छन् त्यो सँगसँगै फ्याटी लिभर पनि आउने भएको हुनाले हामीले ती चिजहरूलाई वेल कन्ट्रोल, सुगर छ भने कन्ट्रोल गर्ने, प्रेसर कोलेस्ट्रोलहरूलाई कन्ट्रोल गरेर राखेको खण्डमा र वेट कन्ट्रोल गरेको खण्डमा र हामीले चाहिँ कलेजोलाई स्वस्थ राख्न सक्छौँ, कलेजो रोगबाट बच्न सक्छौँ। र कुनै कुनै वंशानुगत रोगहरू छ कलेजोकोमा भने चाहिँ त्यसलाई टाइमली डायग्नोसिस, टाइममै समयमै रोग पत्ता लागेको खण्डमा चाहिँ हामीले कलेजो रोगहरूबाट बच्न सक्छौँ। कलेजोमा त अहिले मैले भने कलेजोको सबैभन्दा बढी रोग चाहिँ रक्सीले नै गरेको पाइएको छ। त्यो बाहेक हाम्रो यो हेपाटाइटिस बी, सी जुन अघि हामीले कुरा गऱ्यौँ, भाइरल हेपाटाइटिस, भाइरलले इन्फेक्सन गर्यो भने पनि कलेजोमा रोग लाग्न सक्छ। अर्को हाम्रो एकदम अहिले आइरहेको चिज चाहिँ non alcoholic fatty liver disease भन्छौँ। त्यो भनेको हाम्रो जीवनशैलीबाट जुन कलेजोमा बोसो जम्छ त्यो पनि एकदम धेरै अहिलेमा देखिरहेको छ। त्यसले गर्दाखेरि पनि पछि भविष्यमा धेरै ठुलो समस्याहरू हुनसक्छ। त्यो बाहेक केही वंशानुगत रोगहरू हुन्छन् जसले चाहिँ कलेजोलाई ड्यामेज गर्न सक्छ। त्यो बाहेक केही औषधिहरू जस्तै हाम्रो सबभन्दा कमन चाहिँ टिबीको औषधि खानाले कलेजोलाई ड्यामेज गरेको देखिएको छ। बाथको औषधि लामो समयसम्म खायो भने पनि कलेजोलाई ड्यामेज गरेको पाइएको छ। र अहिले चाहिँ कुनै कुनै आयुर्वेदिक औषधिहरूले पनि कलेजोलाई असर गरेको पाइएकोले यदि आयुर्वेदिक औषधि खानु नै छ भने विचार पुऱ्याएर खाने गर्नुपर्ने जरुरी छ। यिनै हुन् कलेजोको प्रमुख कारणहरू। र त्यो बाहेक अब कुनै इन्फेक्सनहरू भएको छ जुन अब जस्तै टाइफाइड भयो, कोभिड भयो, डेङ्गु भयो भन्यो भने पनि त्यसले पनि कलेजोलाई टेम्पोररी केही समयको लागि असर गर्ने पाइएको छ। कलेजो चाहिँ एक किसिमको साइलेन्ट किलर, कलेजो रोग भनेको चाहिँ हामीले साइलेन्ट किलर भन्छौँ। त्यो भनेको कलेजो रोग भयो भने धेरै जस्तो टाइम चाहिँ लक्षणै देखिँदैन। तर यदि अब सङ्क्रमण भयो, भाइरल इन्फेक्सनहरू भयो भन्यो भने चाहिँ मान्छेहरूलाई पेट दुख्ने, बान्ता हुने, वाक वाक लाग्ने, अपच हुने, त्यो बाहेक जन्डिस हुने, अनि त्यसपछि रगतहरू पातलो भएर कहिलेकाहीँ निलो डामहरू हुने, रगतहरू बग्न सक्ने, नाकबाट अरू ठाउँबाट रगतहरू जान सक्ने यस्ता लक्षण देखिन्छ। र यो चाहिँ एक्युट कन्डिसनमा हो भने क्रोनिक कन्डिसन अथवा चाहिँ लिभर कलेजो पुरै बिग्रेर गइसक्यो त्यसलाई चाहिँ हामीले सिरोसिस भन्छौँ। यदि सिरोसिस भएको खण्डमा चाहिँ पेटमा पानी आउन सक्ने, होसहरू बिग्रिन सक्ने, रगत बान्ता गर्ने, हैन, यी समस्याहरू चाहिँ देखिन सकिन्छ। अब हामीले चाहिँ दुई किसिमले हामीले कलेजोको रोग पत्ता लगाउन सक्छौँ। एउटा चाहिँ आफ्नो स्क्रिनिङ, एउटा चाहिँ केही समस्या पर्यो आफूलाई अथवा अपच भयो, इन्डाइजेसन भयो, खाना राम्रोसँग पचिरहेको छैन, थकान महसुस भइरहेको छ, हामी यत्तिकै गलिरहेको छौँ, यत्तिकै थकान महसुस अब अनयुजली नै त्यस्तो भइरहेको छ भने एकचोटि कलेजो टेस्ट गराउन सकिन्छ। त्यति बेलामा चाहिँ हामीले कलेजोको जाँचहरू गरेर भिडियो एक्सरे र रगत जाँच गरेर कलेजोको रोग पत्ता लगाउन सक्छौँ। अर्को चाहिँ हाम्रो रुटिन चेकअपमा, जस्तै रुटिन चेकअप भनेको अब आफूले वर्षेनी चेक गर्ने एउटा सर्टेन एज पुगिसकेपछि रुटिन चेकअपमा पनि कलेजो रोग पत्ता लाग्न सक्छ। किनभने मैले अघि पनि भने धेरै जस्तो समयमा कलेजोको लक्षणहरू, कलेजो रोगको लक्षणै आउँदैन। त्यही भएर हामीले त्यो चाहिँ रुटिन चेकअपमा आफ्नो त्यो रोग पत्ता लाग्न सक्छ। तेस्रो ग्रुप अफ पिपल जसले चाहिँ कलेजो रोग पत्मा आफूलाई कलेजो रोग छ कि भन्नको लागि चाहिँ जसले अत्याधिक रूपमा मदिरा सेवन गरिरहेको छ, जसलाई सुगर, प्रेसर, कोलेस्ट्रोल अथवा चाहिँ यीमध्ये कुनै एक छ, जो अत्याधिक मोटो छ, जसले चाहिँ व्यायाम गर्दैन, उनीहरूले चाहिँ आफूलाई केही समस्या नभए पनि मलाई कलेजो रोग समस्या हुन सक्छ भनेर समयमै जाँचहरू गर्यो, भिडियो एक्सरे गर्यो, रगतको जाँचहरू गर्यो भने चाहिँ समयमै कलेजो रोग पत्ता लाग्ने गरेको छ। र यदि कलेजोको रोग समयमै पत्ता लागेको खण्डमा चाहिँ हामीले त्यो कलेजो बिग्रनबाट, पर्मानेन्टली बिग्रिनबाट या चाहिँ सिरोसिस कलेजो सुक्नबाट अथवा चाहिँ क्यान्सर हुनबाट चाहिँ बचाउन सक्छौँ। अब कलेजो रोगमा उच्च जोखिममा चाहिँ एउटा चाहिँ रक्सी मदिरा सेवन गर्ने मानिसहरू सबैभन्दा पहिलो नम्बरमा हुन्छन्। दोस्रो नम्बरमा चाहिँ जो मानिसको चाहिँ वेट बढी छ, तौल बढी छ, जो मान्छेको चाहिँ सुगर प्रेसर छ अथवा चाहिँ परिवारमा सुगर प्रेसर छ, जसले व्यायामहरू गरेको छैन, उनीहरूमा पनि कलेजोको रोग जोखिम बढी हुन्छ। अर्को ग्रुपमा चाहिँ जस्तै यो भाइरल हेपाटाइटिसको बारेमा हामीले कुरा गर्दाखेरि जो मानिस चाहिँ परिवारमा भाइरल हेपाटाइटिसहरू छ आफ्नो नातागोतामा, अथवा चाहिँ जो मानिसले चाहिँ आइभी ड्रग युजहरू गरिरहेको छ, जो मान्छे चाहिँ सेक्सुअल एक्सपोजर भइरहेको छ, कमर्सियल सेक्स वर्करहरूमा पनि कलेजोको रोग हुनसक्छ हेपाटाइटिस बी र सीको माध्यमबाट, होइन। जो मानिसलाई चाहिँ डायलासिस गरिरहेको छ अथवा चाहिँ जो मानिसलाई चाहिँ बारम्बार रगत चलाउनु पर्ने कुनै रोग लागेको छ, यस्ता मानिसहरूमा चाहिँ हेपाटाइटिस बी र सी सङ्क्रमण भएर कलेजो रोग लाग्न सक्छ। अनि त्यसपछि कसै कसैको चाहिँ वंशानुगत रोग जुन चाहिँ धेरै कमन त होइन, तर परिवारमा कलेजोको रोग छ भन्यो भने ती मानिसहरूलाई कलेजोको रोग लाग्न सक्छ। र सबै यी रोगहरू चाहिँ लक्षण देख्नुभन्दा अगाडि नै हामीले ब्लड टेस्ट अथवा चाहिँ भिडियो एक्सरेबाट पत्ता लाग्यो भने चाहिँ यी रोगहरूलाई चाहिँ निर्मूल पार्ने अथवा चाहिँ कन्ट्रोल गर्ने हामीसँग उपायहरू हुन्छन्। अवश्य पनि। अब यसमा चाहिँ कलेजोमा के रोग लाग्यो फर्स्ट पहिलो त्यो कुरा पत्ता लगाउनु पर्यो। जस्तै हामी अघि फ्याटी लिभरको कुरा गऱ्यौँ, यदि फ्याटी लिभर हो रहेछ, एल्कोहलको कारणले हो रहेछ भने एल्कोहल छोड्नु पर्यो, मोटोपनको रहेछ भने वेट घटाउनु पर्यो, स्वस्थ खाना खानु पर्यो। स्वस्थमा चाहिँ तारेको चिजहरू, गुलियो, रातो मासुहरू कम गर्नु पर्यो, नपकाएको चिजहरू, सागसब्जीहरू बढाउनु पर्यो, कफी खान सकिन्छ फ्याटी लिभर घटाउनको लागि, वेट मेन्टेन गर्नु पर्यो। यो चाहिँ फ्याटी लिभर अथवा चाहिँ मदिरासँग सम्बन्धित कलेजोको रोगबाट हामी बच्नको लागि अथवा चाहिँ लिभरलाई स्वस्थ राख्नको लागि यो चिजहरू गर्न सकिन्छ। अब यदि हेपाटाइटिस बी सीको लागेको मानिसहरू छ भने समय समयमा चेक गरेर औषधि खान पर्ने छ भने पनि औषधि खाएर हामीले कलेजोलाई हेल्दी राख्न सक्छौँ। अनि अरू चाहिँ अब वंशानुगत रोगहरू लागेको खण्डमा त्यो समयमै उपचार पत्ता के अरे रोग पत्ता लागेर उपचार गर्न सकिन्छ। हाम्रो कलेजो स्वस्थ राख्नको लागि हामीले मेन भनेको कलेजोलाई ड्यामेज गर्नु भएन, त्यो भनेको मदिराबाट टाढा रहौँ, आफ्नो डाइटमा अथवा चाहिँ खानपिन शैली एकदम सुधार गरेर ल्याउँ, नियमित रूपमा व्यायाम गरौँ र आफ्नो तौललाई जति हुनुपर्ने त्यतिमै मेन्टेन गर्न सकियो भने चाहिँ कलेजोलाई स्वस्थ राख्न सकिन्छ।